ए त्यसरी
Hello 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 hello. हामीले यो एउटा पानी जाँच भनौँ, यो पानी जाँचको एउटा बक्स चाहिँ एक साइडको बक्स चाहिँ हामीले यो पानीमा हालेर चेक गरेका छौँ, पानी लिकेज हुन्छ कि नै भनेर। यहाँ तर्नु पाउँदा एकदम खुसी छु के।
ल
यो यहीँ आफै बनायो होला बनाउने को तपाईँ आफै?
हजुर, मै आफै हजुर। ल है ल है मामा, म्याक्सिमम 6 क्विन्टल फलामबाट निर्मित यो डुङ्गा। पानी लिक हुन्छ किन भन्ने परीक्षण। यसको यहाँ छ डुङ्गाहरू अनि इन्जिनहरू माथि छ, इन्जिनहरू यहाँ छ। हाम्रो यो परीक्षण हुँदैछ।
सबैलाई नमस्कार। बटुवा रवि। यति बेला म शारदा नगरपालिका 1 श्रीनगर सल्यान शारदा खोलाको यो किनारमा छु। यहाँले देखिसक्नु भएको छ ब्याकग्राउन्डमा हाम्रो गेस्ट हुनुहुन्छ मिस्टर विजय बाबु, विजय राणा। यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम,
हामी धेरै समय पछाडि आछौँ होइन?
हजुर हजुर एकदम।
सन्चै हुनुहुन्छ होइन? ए, दिनचर्या कसरी बितिरहेको छ हिजो आज?
दिनचर्या भनेर यस्तै हो भनौँ, यस्तै कामकाजहरूमा बितिरहेको छ।
कामकाजमा व्यस्त हुनुहुन्छ है?
हजुर
साथीहरू देश तथा विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, सायद ब्याकग्राउन्डमा देखिरहनु भएको छ, उहाँ अडिरहनु भएको छ होइन? अब चाहिँ हजुर यो नवनिर्माणमा जुटिराख्नु भएको छ। मैले योभन्दा अगाडि एउटा छोटो क्लिप भिडियो बनाएको थिएँ, त्यसमा कमेन्टहरू गर्नुभएको थियो, शुभकामना बधाई पनि दिनुभएको थियो देश विदेशबाट साथीहरूले होइन?
हजुर।
अनि चाहिँ अब यो निर्माणको प्रक्रियामा हामी कहाँसम्म पुग्यौँ विजयजी?
यसको लगभग भन्नुपर्दा मैले यो जुन चाहिँ निर्माण एउटा चाहिँ भनौँ न बोट होइन, यो चाहिँ तपाईँको अहिले 80% चाहिँ काम भइसक्यो भनौँ यसको होइन, 80% भइसक्यो, 80 भइसक्यो।
हजुर हजुर, 80% काम भइसकेछ। ए, अनि यसमा चाहिँ कतिजना जति प्यासेन्जर अट्ने खालको छ यसको क्षमता?
यसको हामीले 12 जनाको बनाएको छौँ, 12 जना प्यासेन्जर अटिने खालको भित्रै।
हजुर हजुर, सिट, ए पाइलट सिट यहाँनिर होइन?
यो पाइलट सिट हो, पाइलट सिट हजुर।
पाइलट सिट, त्यसपछि उतातिरको साइडमा मान्छेहरू बस्ने हुनुहुन्छ होइन?
अनि हजुर मान्छेहरू बस्ने यता साइड, यतातिर साइडमा होइन मान्छे बस्ने लगभग छ।
यता साइड।
अनि यो पछाडिको हाम्रो इन्जिन भइहाल्यो।
हजुर, इन्जिन होइन यो?
हजुर इन्जिन यो पछाडिको हाम्रो इन्जिन भइहाल्यो सब, यो इन्जिन।
हजुर
अनि यो सेन्सर बक्सहरू हो, सेन्सर बक्स।
हजुर, सेन्सर बक्स है यो।
अनि
अनि यहाँनिर ठक्क यहाँनिर कुरा गरौँ न, यो सेन्सर बक्स भन्नुभयो होइन, सायद त यो लाग्छ कि अलिकति सेटेलाइट सिस्टमबाट गराउनु थाल्नुभयो जस्तो लाग्यो होइन?
हजुर हजुर।
यो सेन्सर, यसमा चाहिँ के के छ यसको सेवा सुविधा?
यसको भन्नुपर्दा चाहिँ तपाईँको यो गुगल म्याप्स होइन, यो तपाईँको चाहिँ GPS सिस्टमवाला हामीले फिटिङ गरेका छौँ यसमा, GPS राखेका छौँ, जसले चाहिँ अब लोकेसन चाहिँ देखाउनलाई चाहिँ एकदमै बेस्ट छ भनौँ यो चाहिँ।
हजुर हजुर हजुर, ए
अब अर्को कुरा हामीले मेकानिजम सेन्सर हामीले गरेका छौँ, जसमा चाहिँ पानी अटोमेटिक भर्यो भने चाहिँ सङ्केत दिने गरेको छ
हजुर हजुर, ए अनि कुनै समस्या आयो, पानी पस्यो यताउता होइन, पाटो समस्या आयो भने अटोमेटिक रूपमा यसबाटै थाहा जानकारी हुन्छ होइन?
त्यसको लागि। हजुर हजुर हजुर।
ए अनि चाहिँ अरू के छ यसमा? यसको हजुर हजुर हजुर
अनि अब यो तपाईँको भइहाल्यो इन्जिन भयो, धकेल्ने भइहाल्यो तपाईँको। अब अरू साइड चाहिँ हामीले चाहिँ यो मेकानिकल सिस्टम अर्को यहाँ पनि बनाएको छौँ।
हजुर, यो साइडमा है त?
यो तपाईँको यो हजुर यो चाहिँ तपाईँको वायरिङहरू र त्यसै गरी ह्यान्डलको कन्ट्रोलर सबै चाहिँ हाम्रो यो माध्यमबाट जान्छ, यसो जान्छ।
हजुर हजुर हजुर,
हामीले यो कभर पनि
यो माथिको यो पाइपहरू के हो? यो माथिको ट्याङ्की हो?
हजुर त्यो मान्छे चाहिँ ट्याङ्की, स्टिलको चाहिँ ट्याङ्की हजुर, स्टिलको ट्याङ्की हजुर।
ए माथि स्कुल ट्याङ्की होइन माथि टपमा?
यो चाहिँ 6 लिटरको हो ट्याङ्की हजुर, 6 लिटरको पेट्रोलबाट चल्ने गर्दछ यो चाहिँ
हजुर हजुर, 6 लिटर जान्छ यसमा, अनि पेट्रोलबाट चल्छ होइन? यो चाहिँ यो प्यासेन्जर सिटहरू अझ यसो व्यवस्थापन गर्न बाँकी छ।
हजुर। अनि यता बाँकी छ, अब यता चाहिँ हाम्रो हुँदैछ यो ह्यान्डल
हजुर, ह्यान्डल त्यो भयो होइन, ह्यान्डलले साइडमा छ होइन, ह्यान्डल त्यहाँनिर छ।
हजुर, ह्यान्डल हजुर। यो
साथीहरू, हामी यति बेला शारदा खोलाको किनारमा होइन, मिस्टर विजय बाबुले चाहिँ यहाँ पानी जहाज होइन सल्यानी एयर बनाउँदै हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। सन्ध्याकालीन अवस्थामा छौँ हामी, अँध्यारो अँध्यारो छ, त्यति क्लियर आएको छैन। कति समय लाग्न सक्छ?
लगभग अबको एक हप्तामा चल्छ
एक हप्तामा यो शारदा खोलामा चाहिँ यो सल्यानी एयर चाहिँ कुद्छ होइन?
हजुर हजुर।
अनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो बटुवा हेर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
र सर्वप्रथम उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिदिनु होला होइन, हाम्रै उहाँ सल्यानीवासी हुनुहुन्छ।
हजुर हजुर
त्यसै गरी अब यो जुन प्रतिभा जुन छ अब जस्ट त्यति त होइन होइन, मेरो एउटा भनौँ न थोरै थोरै मात्रै हो यति कुरो, हजुरहरूले चाहिँ अब साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हजुर हजुर। चाहिँ विधिगत हिसाबले चाहिँ कुन मार्फत गर्नुहुन्छ भन्ने कुरामा हामी अर्को भिडियोमा बनाउनेछौँ। हजुरहरूलाई कस्तो लाग्यो होइन आजको यो सन्ध्याकालीन हाम्रो बसाइ छोटो मिठो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा एवं विश्वास गर्दै अर्को भिडियोमा भेट हुने होइन प्रतिबद्धता गर्न चाहन्छु होइन विजय सर?
हजुर।